मेरो अब यो फेरि विदेश भ्रमण चाहिँ पहिलो हुन्छ। समाजसेवाका विभिन्न पाटोमा त म उहाँहरूलाई चुना लगाइदिने वाला छु, किनकि अस्ति भर्खरै पनि मैले 50,000 सहयोग गर्न लगाइसकेँ।
यदि उहाँले पैसै चाहनु भएको थियो र मसँग ब्रान्ड एम्बेसडर भएर उहाँले पैसा कमाउने उद्देश्य थियो भने उहाँले आज कन्ट्र्याक्ट पेपरमा साइन गराएर मात्रै यो काम गर्नुहुन्थ्यो होला।
www.fewatimes.com.
बधाई छ शिशिरजी, हजुरलाई चिट्टा परेछ अस्ट्रेलिया जाने, यो कसरी मिल्यो अस्ट्रेलिया जाने चिट्टा?
ला, यो चिट्टा त होइन, लगभग लगभग मेरो अब यो फेरि विदेश भ्रमण चाहिँ पहिलो हुन्छ यदि हाम्रो यो टुर भएको खण्डमा, र हुन्छ पनि पक्कै पनि। र यो अवसर त अब अस्ट्रेलियन एजुकेसन कन्सल्टिङ प्राइभेट लिमिटेडले जुरायो र चाहिँ भनौँ न होम सर र हाम्रो मन मिल्यो र चाहिँ सहकार्य गरौँ, जसले गर्दा चाहिँ हामीले सामाजिक उद्देश्यका साथ चाहिँ धेरैभन्दा धेरै राम्रो कामहरू गर्न पाइयोस्। तपाईँले समाजसेवामा यति राम्रो कामहरू गरिरहनु भएको छ र चाहिँ हामीले पनि चाहिँ अस्ट्रेलियन एजुकेसन कन्सल्टिङबाट आफूले सक्दो समाजसेवा यस रूपमा गरेको हो। अब चाहिँ सँगै मिलेर गरौँ होइन, साङ्गीतिक कार्यक्रमहरू पनि गरौँ, त्यसबाट प्राप्त रकमलाई त्यता समाजसेवामा पनि खर्चौँ भन्ने हिसाबले चाहिँ उहाँहरूको त्यो प्रस्ताव आइसकेपछि र हामी सबैको सल्लाहपछि चाहिँ यो निर्णय उहाँहरूले अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सीको चाहिँ सद्भावना दूतको रूपमा चाहिँ आज नियुक्त गर्नुभएको छ। एकदमै खुसी लागेको छ।
जस्तो कि अब कहिले जाँदै हुनुहुन्छ त अस्ट्रेलिया?
हाम्रो यो अस्ट्रेलिया टुर रमाइलो भरपुर भन्ने चाहिँ एउटा कन्सेप्ट हो र त्यो चाहिँ दसैँ पछिको समयमा हामीले सम्भवतः त्यो समयमा राख्छौँ, नत्र भने तिहार पछिको अब हाम्रो व्यस्तता हेरेर जस दसैँ र तिहारको बिचमा।
बिचमा हुन्छ।
हुन्छ भनिदिनु होला कि शिशिरजीलाई नै हो ब्रान्ड एम्बेसडर रूपमा रोज्नुको कारण चाहिँ के हो?
अब के हुन्छ भनेदेखि मैले अघि पनि भनिसकेँ, यो फ्रिक्वेन्सी मिलेको हो सर है, फ्रिक्वेन्सी मिल्यो हाम्रो चाहिँ एकअर्कामा जुन किसिमको भावना थियो, समाजसेवा गर्ने जुन किसिमको थियो हाम्रो भावना, त्यो मिल्यो। दोस्रो कुरा हाम्रो जुन इन्टरटेनतिरको कुराहरू छ त्यो पनि हाम्रो मिल्यो। र अर्को कुरा भनेको तपाईँको अब विदेशमा यसरी गइरहेका छन् स्टुडेन्टहरू, दुःख पाइरहेका छन्, अनि यिनीहरूलाई चाहिँ अब सपोर्ट गर्ने कुराहरूमा उहाँले पनि मलाई क्वेसन गर्नुभयो, यस्तो यस्तो भइरहेको छ के हो यो कुराहरू भन्दाखेरि, र मैले जुन किसिमको कुराहरू गरेको थिएँ, मैले सपोर्ट गरेको कुराहरू गरेको थिएँ, उहाँलाई मन पऱ्यो र मलाई पनि उहाँको चाहिँ जुन कामहरू चाहिँ देखेको कारणले गर्दा एकदमै चित्त बुझ्यो र हामीले सहयोग गर्न सुरु गर्यौँ।
जस्तो कि यो कन्सल्टेन्सीको प्रचारको लागि मात्रै हो अथवा त्यहाँ गएर के सामाजिक कामहरू तपाईँहरूले के के गर्नुहुन्छ उहाँ?
कन्सल्टेन्सीको प्रचार त म अलरेडी गरिरहेकै छु, त्यो आवश्यक थिएन, शिशिर सरलाई ल्याउनु पर्ने चाहिँ आवश्यक थिएन। त्यसको लागि चाहिँ म फेसबुक दृष्टिमा पनि प्रचार हुन्छ, अरू अरू तरिकाबाट पनि प्रचार हुन्छ। दोस्रो कुरो राम्रो काम गरेपछि मान्छे त्यसै आउँछन् हेर्नुहोस् है, त्यो रेफरेन्सबाट पनि आउँछ। र उहाँसँग आबद्ध हुनु भनेको चाहिँ यही नै हो। अघि जुन हाम्रो चाहिँ पोइन्ट्स बाई वाइज हाम्रो चाहिँ त्यो बोर्डमा थियो, अब म्युजिक भिडियो भयो, इन्टरटेनका कुराहरू भए र राम्रो राम्रो कुराहरू, पोजिटिभ कुराहरू चाहिँ हामीले ल्याउन खोजेको।
जस्तो शिशिरजीसँग जोडिएर तपाईँहरूलाई हुने प्लस पोइन्ट चाहिँ के के हो?
शिशिरसँग जोडिएर प्लस पोइन्ट भन्ने बित्तिकै WWW को सिद्धान्त हो सर होइन। उहाँले जुन किसिमको चाहिँ एउटा समाजको लागि केही गर्ने भन्ने एउटा चाहिँ योजना छ र मेरो योजना छ सर्भिस दिने होइन, र जुन किसिमको क्लाइन्ट्सहरूले सर्भिस पाउँछ त्यो नै हाम्रो चाहिँ मेन थेम हो सर। हाम्रो चाहिँ नि सबैलाई राम्रो होस्, त्यो नै हाम्रो चाहिँ एउटा मेन मूल मन्त्र हो।
जस्तो कि शिशिरजीले भन्नुभयो अस्ट्रेलिया पहिलोपटक हुन्छ विदेश भ्रमण भन्नुभएको छ, त्यहाँ गएर तपाईँले चाहिँ मुख्य मुख्य के के कामहरू गर्न सक्नुहुन्छ त्यहाँ गएर विद्यार्थी?
हाम्रो त्यो साङ्गीतिक टुर अन्तर्गतको कुरा चाहिँ यहाँ घोषणा भएको हो र चाहिँ त्यस अन्तर्गत चाहिँ चर्चित कलाकारहरूको एउटा समूह हामी सहित चाहिँ त्यहाँ जाने हाम्रो र चाहिँ त्यहाँ विभिन्न सहरहरूमा प्रोग्राम गर्ने कन्सेप्ट छ। र त्यो भन्दा पछिको समयमा खाली रहेको समयमा चाहिँ हामी त्यहाँ रहेका चाहिँ अलिक उदाहरणीय र प्रेरणा जसले दिनुहुन्छ र चाहिँ राम्रो काम गरेका विद्यार्थीहरू, त्यहाँ गएर चाहिँ सफल ठहरिएका विद्यार्थीहरूको कथा चाहिँ हामीले युट्युब च्यानल थ्रु चाहिँ ल्याउनेछौँ। र चाहिँ अस्ट्रेलियामा पछिल्लो समय अलिकति हुन्छ नि धेरै कुराहरू जसले चाहिँ गर्दाखेरि नेगेटिभ कुराहरू व्याप्त भएको छ कि यहाँबाट उता पढ्न गइसकेपछि उता गएर दुःखै पाएको रहेछ सबले भन्ने कुराहरू, त्यस्तो मात्रै होइन, राम्रो गर्नेहरू पनि छन् है अस्ट्रेलियामा नेपालबाट गएर भन्ने विद्यार्थीहरू र त्यस्ता व्यक्तिहरूलाई पनि चाहिँ हाम्रो मिडियामा प्रस्तुत गरेर अरूको लागि नै प्रेरणा दिउँ भन्ने हो।
नेगेटिभ कुराहरू,
जस्तो तपाईँले शिशिरजीलाई एउटा प्रश्न के, जस्तो
पोजिटिभ भाइब लिएर आउने,
हजुर,
पहिल्यैबाट तपाईँले यस्तो टिम खोजिरहनु भएको थियो कि अहिले अब गरौँ न त, अब समाजसेवी सेवामा त काम भइराखेको छ होइन, एउटा राम्रो टिमसँग मिलेर गरौँ भनेर अहिले त्यो आयो कि पहिलेबाट चाहिँ एउटा राम्रो ठाउँ खोजिरहनु भएको थियो, राम्रो टिम खोजिरहनु भएको
ओके, हो, त्यो पनि हो मेरो भनौँ न एउटा चाहिँ सहकार्य गर्ने व्यक्तिहरू म कमी नै भइरहेको थियो। आफूले एउटा नयाँ नयाँ न्युज नेपाल थ्रु एकल रूपमा चाहिँ कामहरू गरिरहँदाखेरि र यसरी चाहिँ होम सरलाई भेटिरहँदाखेरि म अब ब्रान्ड एम्बेसडर भनेर चाहिँ हरेक प्रोडक्टको अरू प्रोडक्टको हुन पनि सक्थेँ होला, यद्यपि उहाँको कन्सेप्ट मन पऱ्यो मलाई। अस्ट्रेलियन एजुकेसन कन्सल्टेन्सी भन्दा पनि चाहिँ होम दवाडीले त्यो थ्रु गर्ने कामहरू चाहिँ मन परेको। जस्तो भनौँ न उहाँले चाहिँ यहाँबाट चाहिँ विद्यार्थी पुऱ्याइसकेपछि अस्ट्रेलिया गइसकेपछि पढ्नको लागि त्यहाँ लगेर अलपत्र छोड्ने हुँदैन हाम्रो साइडबाट। त्यहाँ गएपछि पनि हामीले चाहिँ उनीहरूको जबदेखि अध्ययनका कुराहरूलाई चाहिँ फिक्स गर्छौँ, निश्चित गर्छौँ र एउटा लाइन कोर्छौँ भन्ने कुराहरू जस्तो उहाँहरूको सुनेर देखेँ, त्यसपछि प्रभावित भएँ। र चाहिँ म अघि घाटा नाफाको कुरा आएको थियो, मलाई एम्बेसडर अथवा चाहिँ सद्भावना दूत उहाँहरूले बनाइरहँदाखेरि मैले पक्कै पनि केही अस्ट्रेलियन एजुकेसन कन्सल्टिङलाई पनि केही होस् अथवा चाहिँ राम्रो हिसाबले दर्शकले चिनुन् जानुन् होइन भन्ने त रहन्छ। यद्यपि चाहिँ समाजसेवाका विभिन्न पाटोमा त म उहाँहरूलाई चुना लगाइदिनेवाला छु, किनकि अस्ति भर्खरै पनि मैले 50,000 सहयोग गर्न लगाइसकेँ। मैले करकापले पनि चाहिँ सहयोग गर्न लाउँछु, तर उहाँ चाहिँ आफै दिलदार हुनुहुन्छ भनेपछि उहाँलाई त एउटा सन्तुष्टि पनि हो, एउटा समाजसेवामा चाहिँ खर्च गरेर आफूले कमाएको केही रकमबाट खर्च गरेर कहाँ गर्ने त्यस्तो ठाउँ भेटिरहेको थिएन, एउटा चाहिँ पाइयो माध्यम भन्ने कुरा पनि उहाँले बुझिरहनु भएको छ जस्तो लाग्छ। र त्यस हिसाबले त समाजसेवामा धेरै पैसा चाहिँ खर्चिने वाला छौँ हामी अस्ट्रेलियन एजुकेसन।
जस्तो यो प्रश्न चाहिँ होम सरलाई पनि भयो, शिशिरजीलाई पनि भयो होइन। जस्तो बढी हामी समाजसेवामा केन्द्रित रहन्छौँ कि मनोरञ्जनमा केन्द्रित रहन्छौँ होइन, त्यो कुरा पनि अलिकति खुलेर सार्नु।
यसमा चाहिँ मैले भन्नुपर्दाखेरि समाजसेवा सँगसँगै मनोरञ्जन दुवै नै हुन्छ र बढी चाहिँ हाम्रो समाजसेवामा हुन्छ।
समाजसेवा पनि कस्तो किसिमको भन्नुहुन्छ नि त, कसकोलाई चाहिँ अलिक बढी प्राथमिकतामा राखेको छ?
यसमा हामीले जस्तो जुन किसिमको जस्तो शिशिर सरले चाहिँ अभियान लिएर आउनु भएको छ, जस्तो दिनदुखीहरू होइन, जस्तो तपाईँको टुराहरू अनि तपाईँको अशक्तहरूलाई सहयोग गर्ने त्यो कुरा त छँदैछ। एट the same time जस्तो मैले तपाईँलाई भन्नुपर्दाखेरि शिशिर सरसँग आबद्ध भइसके पछाडि मैले ठाउँ पनि खोजिरहेको थिएँ। म झापाको मान्छे हुँ र मसँग चाहिँ मेरो बाउले दिएको होइन 8 कट्ठा जग्गामा 4 कट्ठा चाहिँ मैले तपाईँको यो वृद्धाश्रम अथवा के भन्छ अनाथ आश्रमको लागि दिँदैछु म, र हामी त्यसमा पनि सहकार्य गरिरहेको छौँ।
अनाथ आश्रम।
शिशिर दाई, अब धेरै कुराहरू चाहिँ आर्थिक कुराहरू पनि आइराखेको हुन्छ, जोडिराखेको हुन्छ।
हजुर,
धेरै नायक नायिकाहरू चाहिँ ब्रान्ड एम्बेसडर भन्दा यति लिएर बनेरै भन्छ। शिशिर दाईको चाहिँ के छ थोरै खुलासा कि
मैले
यसको एन्सर म भनिदिउँ, यसको एन्सर म
तपाईँको पनि समाजसेवामै?
होम सरले भनिदिनुहोस् न।
भनिदिन्छु ल है। यसमा के छ भने यदि उहाँले पैसै चाहनु भएको थियो र मसँग ब्रान्ड एम्बेसडर भएर उहाँले पैसा कमाउने उद्देश्य थियो भने उहाँले आज कन्ट्र्याक्ट पेपरमा साइन गराएर मात्रै यो काम गर्नुहुन्थ्यो होला। You understand? हाम्रो जस्ट मौखिक छ, I mean ल यसरी गरौँ, हाम्रो चाहिँ यसरी समाजसेवा गरौँ, जति चाहिँ केही आउँछ हामी दुईजना मिल्दाखेरि केही कुराहरू चाहिँ केही फाइनेन्सियली प्रफिट हुन्छ भने त्यसलाई चाहिँ यसरी युज गरौँ भन्ने मात्रै छ। केही उहाँलाई चाहिँ मैले 5 लाख दिने 10 लाख दिने, there is nothing at all है। यो कुरा चाहिँ प्रष्ट होस्,
ओके, अब तपाईँको उद्देश्य चाहिँ अब भनौँ न समाजसेवा नै भन्नुभएको छ होइन, कस्तो अस्ट्रेलियामा रहेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हुन्छ कि उताबाट आएर नेपालमै रहेका अस्ट्रेलिया जान कतिजना लालायित हुनुहुन्छ नि त।
होइन, हो,
हाम्रो नेपाली दाजुभाइ हेर्ने, दाजुभाइ दिदीबहिनी हेर्ने हो भने अस्ट्रेलिया जान पाए त के के न हुन्छ, अस्ट्रेलिया गएको छ मेरो छोरो भन्दाखेरि के के न हुन्छ, त्यो एउटा कन्सेप्ट पनि छ नि।
हामीले चाहिँ अस्ट्रेलियाको त जस्तो भनौँ, जस्तो उहाँहरूको एजुकेसन कन्सल्टेन्सी थ्रु, हाम्रो एजुकेसन कन्सल्टेन्सी थ्रु जाने व्यक्तिहरूलाई गाह्रो अप्ठ्यारो पर्ला भन्ने वातावरण उहाँहरूले दिनु नै भएको छैन र त्यो रहने छैन।
उहाँको मात्रै हुन्छ कि अन्य कन्सल्टेन्सीबाट?
सबैको हुन्छ,
अन्यको त गएर दुःख पीडा हामीले त त्यहाँ यदि त्यस्तो रहेछ भने त कसरी मुख मोड्नै सक्दैनौँ होइन, त्यहाँ गएर त्यो कथाहरू पनि उठान गर्छौँ।
डेफिनेटली हामी गर्छौँ होइन। हिजोको दिनमा म कन्सल्टेन्सी नहुँदाखेरि पनि मैले त्यहाँ भएको स्टुडेन्टहरूलाई सपोर्ट गरिरहेको अवस्था थियो। त्यसमा मलाई केही पनि आउँदैन पनि थियो, चाहिएको पनि थिएन। एट the same time
जस्तो कि त्यहाँ गएर main उद्देश्य चाहिँ त्यहाँ गएर सामाजिक काम गर्ने हो अथवा त्यहाँको मनोरञ्जन मात्रै कार्यक्रम उद्देश्य जाने हो?
त्यहाँको पोजिटिभ भाइब लिएर आउनुहुन्छ, त्यहाँको स्टुडेन्टहरूलाई चाहिँ परेको समस्याहरू केही छ भने त्यसलाई पोजिटिभ रूपमा चाहिँ त्यसलाई सपोर्ट गर्ने र त्यहाँको पोजिटिभ भाइब लिएर आउनु।
जस्तो एउटा प्रश्न मलाई फेरि पनि होमजीलाई के सोध्न मन लाग्यो भन्दाखेरि, सामाजिक काम जस्तो विदेशमा भएका धेरै नेपालीहरू अब स्टुडेन्टहरू पनि कति विभिन्न किसिमको समस्याहरू पर्छ नि, त्यसमा बढी तपाईँहरूको यो टिम केन्द्रित रहन्छ कि या अब नेपालमै भएका समस्यामा चाहिँ तपाईँहरू बढी केन्द्रित रहनुहुन्छ?
हजुर,
अब एउटा कन्सल्टेन्सीले सामाजिक कार्य गर्दैछ भन्ने सबलाई लागेको छ, धेरैले चाहिँ सोचिराखेको हुन्छ कि विदेशमा कन्सल्टेन्सी भइसकेपछि, विदेश पठाउने भइसकेपछि विदेशमा भएका नेपालीहरू, विदेशमा भएका स्टुडेन्टहरूलाई परेको समस्याहरू चाहिँ आइदियोस् भन्ने चाहिराखेको अवस्थामा तपाईँहरूको बढी झुकाव, तपाईँहरूको बढी केन्द्रित चाहिँ कहाँ हुन्छ, बाहिर हुन्छ कि यहाँ?
अब हो एक्ज्याक्टली। यदि मैले अस्ट्रेलियामा अथवा बाहिर मात्रै मैले सपोर्ट गर्थेँ भने म यहाँ हुने थिएन है। त्यही समस्याहरू त्यहाँ छ भनेर नै सुरुमै हामीले यो समस्याहरूलाई चाहिँ सुल्झाउन सक्छौँ भन्ने तरिकाले नै अहिलेको मेरो काउन्सिलिङ र अहिलेको मैले जुन किसिमको स्टुडेन्टलाई चाहिँ मैले काउन्सिलिङ गरेको हुन्छु, जुन किसिमको पिक्चर देखाएको हुन्छु, त्यो अनुसारले चाहिँ मैले यहाँ पनि सपोर्ट गरेको हुन्छु, त्यहाँ पनि सपोर्ट गरेको हुन्छु।
अब यो जिन्दगी अलिकति लामै छ होइन, जस्तो भनौँ न गर्ने कामहरू हामी राम्रो राम्रो कामहरू गर्दै नै जानेछौँ, नराम्रो काम त अवश्य हाम्रो सहकार्यमा हुँदैन पनि। र अहिलेको समयमा भने नयाँ नयाँ न्युज नेपालले गरेका सामाजिक कामहरूमा अस्ट्रेलियन एजुकेसन कन्सल्टिङको धेरैभन्दा धेरै सपोर्ट रहनेछ, सहयोग उहाँहरूले पनि गर्नुहुनेछ। र हामी विदेश त तारमतार गइरहने आइरहने उतै भिडियो खिचिरहने भनौँ न, म चितवन गएको जस्तो हुँदैन अस्ट्रेलिया जानु। त्यस हिसाबले चाहिँ गएको समयमा देखेका समस्याहरू पक्कै पनि हामी उठान गरेर ल्याउँछौँ र त्यो कुराहरू तपाईँहरूलाई देखाउँछौँ, दर्शकमा देखाउँछौँ।
हस्, thank you so much.
Thank you सरहरू, thank you है।
हस्।
www.fewatimes.com.